बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज मिति 2 जिल्लाको सोलु दुधकुण्ड नगरपालिका स्थित वडा नम्बर 5 मा रहेको सोलु दुधकुण्ड युथ क्लब नम्बर 650 मा दर्ता भई यो अन्तर्मावि नगर स्तरीय अन्तर्मावि दिनुहुन जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ सोलुखुम्बुका प्रमुख विनोद कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अहिले उहाँ उपस्थित नहुनु भएको कारण केही समयपछि फेरि पनि आसन ग्रहणका लागि हामी बोलाउनेछौँ। त्यस्तै गरी अतिथिका आसन ग्रहण गरिदिनुका लागि सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिकाका प्रवक्ता एवं सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 4 का महिला सदस्य शारदा माया तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी दुधकुण्ड नगरपालिकाका वडाका वडा अध्यक्षज्यूहरूलाई पनि यस स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोलु हेल्थ केयर सल्लेरीका गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी रिप नेपाल शिक्षा विकास संयोजक केशव गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी यस क्लबका सल्लाहकार मिङमार दोर्जी शेर्पाज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा आमन्त्रणलाई स्वीकार गरी यस प्रतियोगितामा भाग लिन आउनुभएका स्कुलका प्रतिनिधिज्यूहरू, शिक्षक मित्रहरूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री पीके माविका चेत बहादुर मगरज्यूलाई पनि आसन ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी भीमसेन स्थान माध्यमिक विद्यालयका दावा शेर्पाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फाप्लु सामुदायिक माध्यमिक विद्यालयका शिक्षक श्री कृष्ण गौतमज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिंहकाली मावि विद्यालयका शिक्षक श्री कुमार खड्काज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माउन्ट एभरेस्ट सेकेन्डरी स्कुलका शिक्षक सुमन गुरागाईज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी श्री गार्मा माविका शिक्षक विनोद बस्नेतज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बालेश्वर मावि घुम्साका शिक्षक निरज कटेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जुम्बेसी मावि जुम्बेसीका शिक्षक एनडी राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी White Hills Higher Secondary English Boarding स्कुलका संयोजक, माफ गर्नुहोला, शिक्षक सन्जोग राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, यस क्लबका पदाधिकारी मित्रहरू, अन्य आगन्तुक आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण उपस्थित हलमा उपस्थित गाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। म 1, 2, 3 भन्छु, सम्पूर्णले राष्ट्रगान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1, 2, 3। धन्यवाद। अतिथि प्रमुख जिल्ला अधिकारीज्यू नरेन्द्र कुमार राणाज्यूलाई पानसमा बत्ती बालेर र ब्यानरलाई पढेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया सम्पूर्ण महानुभावहरूले ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सोलु दुधकुण्ड युथ क्लब, सोलु दुधकुण्ड नगरपालिका 5, सल्लेरी, सोलुखुम्बुद्वारा आयोजित नगरपालिका स्तरीय अन्तर्मावि हाई जम्प प्रतियोगिता 2075, फागुन 11 गते, सल्लेरी, सोलुखुम्बु। जानकारी। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाज्यूलाई। अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै यस क्लबको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस क्लबका कोषाध्यक्ष श्री उमृता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, निर्णायक मण्डल, प्रायोजकज्यूहरू र विभिन्न विद्यालयबाट विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मी साथीहरू, त्यस्तै गरी यस क्लबका सम्पूर्ण सदस्य साथीहरू, पदाधिकारी साथीहरू र यस भवनभित्र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै स्वागत गर्दै हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। वास्तवमा यस हामीले सोलु दुधकुण्ड युथ क्लबको स्थापना भर्खरै मात्र गरेका हौँ र विधिवत रूपमा यस क्लबको हामीले दर्ता पनि गरिसकेका छौँ।
र हाम्रो उद्देश्य के हो भने यस क्लबले सोलुखुम्बु जिल्लाभित्र रहनुभएका सम्पूर्ण युवाहरूलाई एकीकृत गर्दै, एकजुट गर्दै हामी अगाडि बढ्नु हो र सम्पूर्ण युवाहरूको चौतर्फी विकासमा पक्कै पनि यस क्लबले भूमिका खेल्नेछ। र हामी आर्थिक, नैतिक, भौतिक रूपमा तपाईंहरूले सहयोग गर्नुभयो भने मात्रै हाम्रो उद्देश्य प्राप्ति हुनेछ। यस हाजिर जवाफ कार्यक्रमका प्रायोजकद्वय सोलु हेल्थ केयरका डाक्टर राजेन्द्र बस्नेतज्यू, उहाँ हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ यस क्लबको र सोलु क्लबको प्रायोजक उहाँहरू हुनुहुन्छ। र पुनः तपाईँ सम्पूर्णलाई हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। र पुनः एकपटक सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो छोटो स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद यस क्लबका कोषाध्यक्ष उमृता राईज्यूलाई। त्यस्तै गरी हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसपछि आफ्नो भनाइ तथा क्लब सम्बन्धी जानकारी र कार्यक्रम सम्बन्धी जानकारी प्रस्तुत गरिदिनु हुनका लागि यस क्लबका उपाध्यक्ष श्री क्षितिज मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक मित्र, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र डायसमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित विद्यार्थी भाइबहिनीहरूमा मेरो तर्फबाट सर्वप्रथम त नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज हामी अत्यन्तै खुसी भएका छौँ। यस दुधकुण्ड नगरपालिका भित्रको माविहरू बीचमा प्रतिस्पर्धा हुँदै गरेको यो हाजिर जवाफ प्रतियोगितामा यतिको उपस्थितिले हामीलाई एकदमै खुसी लागिरहेको छ। र हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू र विद्यार्थी भाइ बहिनीहरूमा फेरि दोहोऱ्याएर एकचोटि फेरि स्वागत पनि भन्न चाहन्छु। 2075 7 महिना 18 गतेका दिन यही सोलुखुम्बु जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता भई हामी अहिले यो स्थितिमा आइपुगेका छौँ र यस संस्थाले पहिलो चरणमै हामी हाजिर जवाफ प्रतियोगिता गर्दै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ र खेल क्षेत्रलाई पनि निरन्तर दिँदै नयाँ ऊर्जाशील खेलाडीहरूलाई उत्पादन गर्ने पनि हामीले जमर्को गरिरहेका छौँ। र बिस्तारै हामीले के गरिरहेका छौँ भन्दाखेरि खेल क्षेत्र, शिक्षा र स्वास्थ्यलाई पनि निरन्तरता दिँदै अगाडि बढ्ने हाम्रो यस क्लबको प्रतिबद्धता गर्दै र अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि हामी यो छोटो समयमै हाम्रो यस सोलु दुधकुण्ड नगरपालिकाबाट हामीलाई केही रकमहरू छुटाउन हामी सफल भएका छौँ। यो छुटिएको रकम पनि हाम्रा सदस्य र सदस्यको लागि र यस समाजकै निम्ति मात्रै खर्च हुने पनि हामी प्रतिबद्ध गर्दै म यस मञ्चबाट बिदा चाहन्छु। धन्यवाद।
हाम्रा क्लबका कोषाध्यक्ष तथा आजको यस नगर स्तरीय अन्तर्मावि हाजिर जवाफ प्रतियोगिताका संयोजक क्षितिज मोक्तान तामाङज्यूलाई। त्यस्तै गरी म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। आफ्नो भनाइ तथा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सोलु हेल्थ केयरका प्रमुख यो बीचमा म अहिले अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। यतिखेर हिमाल एफएमका पत्रकारद्वय शिखरजङ श्रेष्ठ तथा अर्जुन नेपालीज्यूलाई देखिरहेको छु। कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म मन्तव्यलाई जोड्ने क्रममा अगाडि बढाउन चाहन्छु हाम्रा सोलु हेल्थ केयरका प्रमुख डाक्टर श्री राजेन्द्र बस्नेतज्यूलाई। उहाँले यस कार्यक्रमका लागि प्रथम तथा तृतीय पुरस्कारको प्रायोजन गर्नुभएको छ। उहाँको सल्लाह तथा सुझावले गर्दा नै हामीले यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। तसर्थ तपाईँको दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सोलु दुधकुण्ड युथ क्लबले गरेको यो कार्यक्रममा पाल्नुभएका हाम्रो प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई म हृदयबाट नमन गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि जतिजना विद्यार्थी भाइ बहिनीहरू यहाँ आइदिनु भयो, उहाँहरूको लागि चाहिँ म साँच्ची नै ढोग्न चाहन्छु। सोलुखुम्बु जिल्लामा स्वास्थ्य, शिक्षा र सोलुखुम्बु जिल्लाको नागरिकले नै गर्नुपर्छ, यहाँको बालबच्चाले पनि पढ्न पाउनुपर्छ, धेरै नै जान्ने हुनुपर्छ र टेक्नोलोजीमा धेरै अगाडि हुनुपर्छ भन्ने कुराको मानसिकतामा चाहिँ जकडेको व्यक्तिहरू हामी यो समाजमा। त्यसैले यहाँ जतिजना शिक्षकहरू आइदिनु भयो, जति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पार्टिसिपेसन गर्नुहुन्छ, त्यसैले जो लास्ट आउनुहुन्छ उहाँहरू चाहिँ फर्स्ट हो मेरो भनाइमा, होइन? तपाईँहरू यहाँ जतिजना आउनु भएको छ, त्यो विद्यालयबाट प्रतिनिधि पात्रको रूपमा र तपाईँहरू सबैभन्दा जान्ने विद्यार्थी भनेर पठाएको छ, होइन? अनि यसरी जान्ने विद्यार्थी भनेर आउँदाखेरि कम्पिटिसन हो, कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही थर्ड हुन्छ, एकजना लास्ट हुन्छ। त्यो लास्ट हुने चाहिँ नेपालको सबैभन्दा ठुलो मान्छे हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले पढेको सानो थोरै, म अलिकति थोरै हिस्ट्री बताउँछु। सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका गोलीको श्री बुद्ध माध्यमिक विद्यालयमा पढेर, 7 कक्षासम्म पढेर श्री हिमगङ्गा माध्यमिक विद्यालयबाट चाहिँ मैले एसएलसीमा द्वितीय श्रेणीमा पास गरेको व्यक्ति। अनि डाक्टर पढ्ने ठुलो सपना, द्वितीय श्रेणीले त डाक्टर बन्न सकिँदैन। अनि काठमाडौँको कलेजमा गएँ, ठुला ठुला कलेजमा गएँ, सेकेन्ड डिभिजनले गर्दा चाहिँ डाक्टर पढिँदैन भनेर म चाहिँ त्यो ढोकाबाट नै बाहिरिएँ। अनि एक वर्ष एजुकेसन फ्याकल्टी पढेर पछि मैले चाहिँ +2 साइन्स मदन भण्डारी मेमोरियल कलेजमा गर्दाखेरि म एचएसइबी टपर बनेँ, नेपाल टपर बनेँ। मैले अहिलेसम्म चार पटक नेपाल टप गरेँ। मेरो जन्मथलो र मैले पढेको विद्यालय सरकारी विद्यालय नै हो। त्यसैले मैले अघि भनेको भनाइलाई चाहिँ जो विद्यार्थी लास्ट हुन्छ, त्यो विद्यार्थी चाहिँ नेपाललाई सबैभन्दा टप विद्यार्थी हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति म प्रेरणा दिन चाहन्छु। सोलुखुम्बु जिल्लामा चाहिँ अझै पनि धेरै ज्ञानको कुरा लिनुपर्छ, मैले बोल्नुपर्छ, मैले कला देखाउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यति धेरै पोजिटिभ भाइब आइसकेको छैन। त्यसैले एउटा सानो प्रयास चाहिँ यो क्विज कम्पिटिसनको लागि फर्स्ट प्राइज र थर्ड प्राइज चाहिँ मैले स्पोन्सर गरेँ। यो मैले दिएको प्राइज चाहिँ धेरै ठुलो रकम चाहिँ होइन, तर यो कुराले गर्दा चाहिँ धेरै जसो यो क्षेत्रमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ ऊर्जा शक्ति मिल्न सकोस् र शिक्षकहरूलाई आफ्नो विद्यालय चाहिँ उत्कृष्ट हुनको लागि प्रेरणा दिन पुगोस्। त्यसैले हरेक शिक्षकले एकजना विद्यार्थीलाई अत्यन्त धेरै जान्ने होस्, मेरो विद्यार्थी नै फर्स्ट होस्, मेरो स्कुलको नै नाम आओस् भनेर सधैँभरि नै प्रणय गरि नै रहनुहुन्छ, होइन? यो कुरा चाहिँ मेरो बुवा पनि टिचर हुनुहुन्छ, प्राविको टिचर हुनुहुन्छ। मैले बच्चादेखि आजसम्म सुनेको भनाइ र मैले मेरो व्यवहारमा देखिने र मैले कोसिस गर्ने व्यवहार थियो। त्यसैले म के कुरा गर्न चाहन्छु भने सोलुखुम्बु जिल्लाको विद्यार्थी भाइ बहिनीहरू, हामीले सोलु दुधकुण्ड युथ क्लबलाई सोलुखुम्बु जिल्लामा म बसुन्जेलसम्म र मैले गर्न सक्ने भौतिक सहयोग, आर्थिक सहयोग र सदाकालमा नै गरिरहन्छु। र म एउटा दुईटा कुरा चाहिँ अलिकति घोषणा गर्न चाहन्छु। सोलु दुधकुण्ड युथ क्लबसँग चाहिँ मिलेर अहिले यो पहिलो कार्यक्रम चाहिँ क्विज कम्पिटिसन छ। त्यसपछि 17 गते जजमाविमा सानो एउटा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो सामान्य हामीले चाहिँ बेहोस भयो भने, होइन, अथवा स्वास्थ्य जानकारीमूलक, होइन, फर्स्ट एड ट्रेनिङ भन्छ त्यसलाई, त्यो खालको चाहिँ ट्रेनिङ सञ्चालन गर्ने र त्यस्तै सरकारी र गैर सरकारी विद्यालयमा, नगरपालिकाभित्रको विद्यालयमा चाहिँ यो खालको ट्रेनिङ सञ्चालन गर्न सकियो भने विद्यार्थी भाइ बहिनीहरूले पनि सिक्ने मौका पाउँछ र हामी पनि एक्सप्लोर हुन पाउँछ त्यो फिल्डमा। त्यसैले सोलुखुम्बु जिल्लामा हामीले गरुन्जेलसम्म एउटा स्वास्थ्य शिविर गर्न सकिन्छ। एउटा विद्यालयमा गएर चाहिँ स्वास्थ्यसँग सम्बन्धित परामर्श कार्यक्रम, कसरी पढ्ने त, सबैजना विद्यार्थीलाई गणित गाह्रो लाग्छ, मलाई पनि गाह्रो लाग्थ्यो गणित, सबैलाई विज्ञान गाह्रो लाग्छ, मलाई पनि विज्ञानै गाह्रो लाग्थ्यो। बोर्डिङमा पढ्ने भाइ बहिनीहरूलाई नेपाली अत्यन्त धेरै नै गाह्रो लाग्छ, हामीलाई गणित गाह्रो लागे जस्तै, होइन? तर हरेक मान्छेको चाहिँ चाहना हो, त्यसलाई जुन विषय सबैभन्दा बढी गाह्रो लाग्छ त्यो विषयमा चाहिँ अब्बल बन्ने कोसिस गर्ने। त्यसैले चाहिँ संसार जित्न सकिन्छ मलाई जस्तो लाग्छ। त्यसैले यो ऊर्जा शक्तिलाई, यो युवाहरूलाई चाहिँ तपाईँहरूले अहिलेको कम्पिटिसनमा जो फर्स्ट, सेकेन्ड, थर्ड आउनुहुन्छ उहाँ चाहिँ नम्बरको मात्रै फर्स्ट, सेकेन्ड, थर्ड, र जो लास्ट आउनुहुन्छ उहाँ चाहिँ नेपालमा खतरा हुनुहुन्छ भन्ने चाहिँ म शुभकामना दिँदै र सबैजनालाई प्रथम हुन नै आग्रह गर्दै, होइन, र मेरो सानो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
राजेन्द्र बस्नेतज्यू, पक्कै पनि उहाँले भन्नुभएका कुराहरू सबै सान्दर्भिक छन्। उहाँकै प्रायोजनमा हामीले यो कार्यक्रम सञ्चालन गर्न हामीलाई उत्साह प्रदान गर्नुभएको छ। यसका लागि पनि हाम्रो क्लबको तर्फबाट हाम्रा मित्र एवं सोलु हेल्थ केयर सेन्टरका डाक्टर राजेन्द्र सरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मैले अतिथि आसन ग्रहण क्रमलाई नै जोड्न चाहेँ। यतिखेर हलमा विशिष्ट अतिथि इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइका सोलुखुम्बुका प्रमुख विनोद कार्कीज्यूलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। मैले यो कार्यक्रमको बिचमा यतिखेर हाम्रो क्लबको विधानको उद्देश्यहरू एकचोटि जोड्न चाहेँ, कृपया सम्पूर्णलाई सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विधानको परिच्छेद 6 मा यस संस्थाको उद्देश्यहरू रहेको छ। एक, अग्रगतिका लागि युवा सहकार्यका माध्यमबाट चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने पनि यो क्लबको उद्देश्य रहेको छ। त्यस्तै गरी युवाहरूको व्यक्तित्व विकासका लागि खेलकुद तथा अतिरिक्त कार्यक्रम जस्ता कार्यक्रमहरू गर्ने, साथै सामाजिक कार्यमा अभिप्रेरित गराउने यस संस्थाको उद्देश्य रहेको छ। युवा जनशक्तिलाई विकासका काममा लगाउन उत्प्रेरणा गर्नुका साथै दुर्व्यसनी, कुलत, कलह, कुसंस्कार र सामाजिक विकृतिबाट मुक्त राख्न प्रयास गर्ने संस्थाको उद्देश्य रहेको छ। समाजमा भइरहेको विसङ्गति, कुरीति, कुसंस्कारलाई हटाउन चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सामाजिक सद्भाव एवं एकता कायम गर्ने प्रयत्न गर्ने, स्थानीय निकाय, गैर सरकारी सङ्घ संस्थाहरूसँग सम्बन्ध विस्तार गर्दै सामाजिक हितका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने समान उद्देश्यमा। अब शुभकामना मन्तव्य राखिदिनुका लागि जनप्रतिनिधि तथा नगर प्रवक्ता, सोलु दुधकुण्ड नगरपालिकाका प्रवक्ता श्री शारदा माया तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्तान्तरण गर्न मलाई अनुरोध भएअनुसार सेवी तथा यस क्लबको सल्लाहकार तपाईँले यस क्लबको विभिन्न क्षेत्रमा गर्नुभएको अमूल्य सहयोगको उच्च कदर गर्दै आगामी दिनहरूमा समेत यस्तै सहयोग र सहकार्यको अपेक्षा सहित तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामनाका साथ यो कदर पत्र प्रदान गरिएको छ। विनोद कार्की, विशिष्ट अतिथि, इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ सोलुखुम्बु। नरेन्द्र कुमार राणा, प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारी सोलुखुम्बु। तेजराम परियार, अध्यक्ष, मिति 2075-11-11। धन्यवाद। यहाँ यो कुराहरू उल्लेख गरिएको छ। यो कदर पत्र म मिङमा दोर्जी शेर्पाज्यूलाई।
धन्यवाद हाम्रा विशिष्ट अतिथिज्यूलाई। त्यस्तै गरी अर्को कदर पत्र रहेको नगरपालिकाका प्रमुख इन्जिनियर छेवाङ शेर्पाज्यूको, यतिखेर उहाँ अनुपस्थित भएको हुँदा, रहनुभएको हुँदा उहाँको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका
दोस्रोको प्रायोजन गर्नुभएको छ, दोस्रो पुरस्कारको। त्यस्तै गरी कदर पत्र लिइदिनुका लागि हाम्रा आदरणीय मित्र, यस क्लबमा निकै नै महत्त्वपूर्ण योगदान दिइरहनुभएका र अति अनिवार्य सल्लाह सुझाव दिइरहनुहुने सोलु हेल्थ केयरका डाक्टर श्री राजेन्द्र बस्नेतज्यूलाई कदर पत्र प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यो कदर पत्रलाई पढेर सुनाइदिनु हुनका लागि पनि हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सोलु दुधकुण्ड युथ क्लब, सोलु दुधकुण्ड नगरपालिका 5, सल्लेरी सोलुखुम्बु। कदर पत्र, डाक्टर राजेन्द्र बस्नेत, सोलु हेल्थ केयर सोलुखुम्बु। यस सोलु हेल्थ केयरले समानता नेपालसँगको सहकार्यमा विपन्न वर्गको निःशुल्क तथा सहुलियत उपचार, ज्येष्ठ नागरिक, अपाङ्गता, आनी र टाबाहरूलाई सहुलियत उपचार गरी तपाईँ र तपाईँको संस्थाले देखाउनुभएको सामाजिक उत्तरदायित्व तथा सहयोगी भावनाको उच्च कदर गर्दै आगामी दिनहरूमा समेत यस्तै सराहनीय कार्यहरू गर्ने उत्प्रेरणा मिल्दै जाओस् भन्ने कामनासहित यो कदर पत्र प्रदान गरिएको छ। विनोद कार्की, विशिष्ट अतिथि, इकाइ प्रमुख, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सोलुखुम्बु। नरेन्द्र कुमार राणा, प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारी सोलुखुम्बु। तेजराम परियार, अध्यक्ष, मिति 2075-11-11।
तपाईँ बिचमा, सर, बिचमा, यता बिचमा, यहीँ बिचमा।
धन्यवाद। आजका प्रमुख अतिथि
डाक्टर राजेन्द्र बस्नेतज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणतिर आइसकेका छौँ। अब फेरि पनि मैले मन्तव्यलाई नै अगाडि जोड्न खोजेँ। आजका विशिष्ट अतिथि, शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सोलु दुधकुण्ड युथ क्लबका अध्यक्षज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यो प्रतियोगितामा सहभागी हुन आउनुभएका विद्यालयका विद्यार्थी भाइबहिनीहरू, शिक्षकज्यूहरू, पत्रकार बन्धुहरू, सम्पूर्णमा शिक्षा विकास समन्वय इकाइ सोलुखुम्बुको तर्फबाट हार्दिक नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार। सोलु दुधकुण्ड युथ क्लब सोलुखुम्बु सल्लेरीले भर्खरै स्थापना हुँदै गर्दा आफ्नो शैक्षिक दायित्व र सामाजिक दायित्वप्रति उत्तरदायी हुँदै नगरपालिका स्तरीय अन्तर्मावि हाजिर जवाफ प्रतियोगिता आयोजना गरिएको छ र यस कार्यक्रम आयोजना भइरहँदा र उहाँहरूको एउटा सामाजिक उत्तरदायित्व वहन गरिरहँदा शैक्षिक पाटोलाई नै प्रमुखता दिई यो कार्यक्रम आयोजना भइरहँदा कार्यक्रम आयोजकप्रति र यस कार्यक्रमलाई प्रायोजन गरी सहयोग गर्नुहुने सहयोगीहरूप्रति सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमै सामाजिक विकास, समृद्धि र उन्नतिको प्रमुख पाटो कि शैक्षिक विकास नै हो र शैक्षिक विकास भएपछि त्यससँग सम्बद्ध सम्पूर्ण पक्षको समग्र विकास अगाडि बढिरहेको हुन्छ। त्यसमा होस्सेमा हैँसे गरिरहनुभयो युथ क्लब र यहाँ विद्यार्थी साथीहरू प्रतियोगिताको लागि उत्सुकतापूर्वक सहभागी जनाइरहनु भएको छ। वास्तवमा प्रतियोगिता आयोजना भएको छ। यहाँहरूलाई कौतूहल छ, कुन स्थान हासिल गरिएला नगरिएला अथवा हाम्रो त्यत्रो तयारी छैन, विभिन्न कौतूहल होला। तथापि त्यो महत्त्वपूर्ण पक्ष होइन। प्रतियोगितामा सहभागी भएर समग्र प्रतियोगिताप्रति सहभागिता जनाई आफूमा भएको क्षमता प्रदर्शन गर्नु नै प्रमुखता हो। यहाँहरूको सहभागिताले निरन्तर विकासमा टेवा पुगिरहन्छ। हाजिरी जवाफ हाम्रो विद्यालयमा भइरहने एउटा पठन पाठनको नियमित क्रियाकलापको अतिरिक्त सहक्रियाकलापको रूपमा हाम्रो अत्यन्त महत्त्वपूर्ण पाटो क्विज कन्टेस्ट हो र यहाँहरूको तयारी स्वाभाविक रूपमा भएको होला कि यहाँहरूले यो क्विजप्रति उत्सुकता जनाइरहँदा आगामी दिनहरूमा यहाँहरूको ज्ञान, शैक्षिक उन्नयनलाई स्वाभाविक रूपमा सहयोग गरि नै रहन्छ। यहाँहरूप्रति अहिले यो प्रतियोगितामा जुन स्थान हासिल गर्नुहोस् या नगर्नुहोस्, तर हामी त्यो क्विजप्रति हाम्रो आकर्षण, हाम्रो पढाइप्रति, हाम्रो नवीनतम ज्ञानप्रति उत्साह र अभिप्रेरणा क्रमशः अघि बढी नै रहनेछ। र यहाँहरूले जुन किसिमले विद्यालयबाट उपस्थिति जनाइरहनु भएको छ र एकदमै मर्यादित अनुशासित भएर प्रतियोगितामा सहभागिता आफ्नो नियममा अनुबन्धन भएर खेलाउनुहुनेछ र त्यो नियमलाई यहाँहरूले शिरोधार्य गर्नुहुनेछ। र स्वाभाविक रूपमा प्रतियोगिता यहाँहरूको विद्यालय समसामयिक विषयलाई केन्द्रित भएर आयोजना भएको छ। त्यो हरेक प्रश्नहरू स्तरीयता उहाँहरूले आफै स्वतः भएर खेलिदिनुहुनेछ, स्वच्छ निष्पक्ष भएर निर्णय गरिदिनुहुनेछ र यहाँहरूले कार्यक्रमलाई उत्साह प्रदान गरिरहनुहुनेछ र आगामी दिनहरूमा हाम्रा विद्यालय, हाम्रा स्थानीय सम्पूर्ण स्तरहरूमा यहाँहरूले यो प्रतियोगिताको महत्त्व उजागर गर्दै खेल यो चाहिँ हाजिर जवाफको महत्त्वलाई अझै गहन रूपले बुझिदिनुहुनेछ। र यहाँ अघि नै विभिन्न किसिमले उद्घोष भइसकेका छन्। आफ्ना अतीतका कुराहरू, पठन पाठनमा भएका विभिन्न समस्या र आफूले उपलब्धि प्राप्त गरिएका कुराहरू प्रस्तुत भएका छन् कि डाक्टर साहबले यहाँ राख्नुभयो, आफूले अध्ययन गर्दाका इतिहास राख्नुभयो कि नगरपालिकाको प्रतिनिधिज्यूले कि नगरपालिका स्तरीय शैक्षिक विकासमा हाम्रा अभ्यासहरू।
समन्वय इकाइका प्रमुखज्यू डाक्टर राजेन्द्र बस्नेतज्यू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक शिक्षकज्यूहरू, त्यसै गरी यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यो हाजिर जवाफ प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी यहाँ उपस्थित पत्रकारज्यूहरू, सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूको ज्ञान र सिपलाई तिखार्न जुन किसिमको आयोजना यस युथ क्लबले गरेको छ र म यस युथ क्लबलाई हार्दिक धन्यवाद र आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्ने हौसला मिलोस् भन्ने शुभकामना प्रदान गर्न चाहन्छु। हामी विद्यार्थी भाइ बहिनीहरू जुन उमेरमा छौँ, यो उमेर भनेको विचार र ज्ञान मूर्त हुने समय हो। यदि यति बेला हाम्रो ज्ञानको दायरा फराकिलो भयो भने पछि गएर जुनसुकै पेसामा रहँदा पनि विशिष्टता हासिल गर्न सकिन्छ। हामी कहाँ के भन्ने गरिन्छ भने लोकसेवाको कोर्समा किन त्यो सगरमाथा 8848 मिटर छ अग्लो छ भनेर प्रश्न सोध्नु, त्यो सेवा प्रवाह गर्दा कहाँ काम लाग्छ भनेर सोधिन्छ। तर त्यो प्रश्न सोध्ने मान्छेले यो जान्दैन, नेपाल सरकारको कर्मचारी होस् या कुनै पनि सङ्घ संस्थानमा काम गर्ने मान्छे होस्, त्यसलाई नेपालको सामान्य जानकारी हुन जरुरी छ। कुनै पनि पदमा आसीन हुने व्यक्तिलाई सामान्य कुराको जानकारी हुनुपर्छ भन्ने ध्येयले नै जीके अथवा जनरल नलेज अथवा सामान्य ज्ञानको व्यवस्था गरिएको हो र सामान्य ज्ञानले मानिसको बौद्धिकता तिखार्छ, उसको क्षमतालाई विस्तार गर्छ। तपाईँहरू आज हाजिर जवाफ प्रतियोगितामा भाग लिन आउनुभएको छ। तपाईँको आफ्नो पाठ्यक्रम छ, त्यो पाठ्यक्रमबाट पनि केही प्रश्नहरू आउँछन्, केही कुरा इतिहासका आउँछन्। इतिहास जान्न जरुरी छ। हामीले इतिहास जानेनौँ भने हामीले पुर्खालाई जान्दैनौँ। जसले पुर्खालाई जान्दैन, जसले पुर्खालाई जान्दैन त्यसको परिचय हुँदैन। परिचय नभएको व्यक्ति समाज र राष्ट्रले कहिले पनि उन्नति गर्न सक्दैन। यति सानो कुराबाट कति ठुलो कुरा लुकेको हुन्छ। त्यसै कारण तपाईहरू पढ्दाखेरि तपाईँ गणित पढ्नुहोस्, विज्ञान पढ्नुहोस्, नेपाली पढ्नुहोस्, अङ्ग्रेजी पढ्नुहोस्, तर सबभन्दा ठुलो कुरो तपाईँ समाज, राष्ट्र र नागरिक पढ्नुहोस्। तपाईँका वरिपरिका बुवा आमा अथवा बुढा वृद्ध बाआमा पढ्नुहोस्, तपाईँका वरिपरिका अनाथ बालबालिका पढ्नुहोस्। त्यो तपाईँलाई जिम्मेवार नागरिक बनाउने कोर्स हो, किताब हो। र त्यो किताब खेलकुदबाट पनि प्राप्त हुन सक्छ, यस्तै हाजिर जवाफ प्रतियोगिताबाट प्राप्त हुन सक्छ, नाच, गीत, साहित्य, यी विभिन्न अतिरिक्त क्रियाकलाप मार्फत तपाईँको शारीरिक तथा मानसिक विकास हुन्छ। र यसका लागि जुन किसिमको पहल युथ क्लबले गरेको छ, दर्ता भएको धेरै पनि भएको रहेनछ। यति छोटो समयमा जुन किसिमको उहाँले पहल गर्नुभएको छ, आगामी दिनमा पनि स्थानीय तहहरूसँग समन्वय गरी विभिन्न कार्यक्रम गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई हाजिर जवाफमा को फर्स्ट आउँछ, को सेकेन्ड आउँछ भन्ने ठुलो कुरा होइन, कस्ता प्रश्नहरू आउँछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यहाँ सोधिएका प्रश्नहरू कहीँ न कहीँ तपाईँलाई काम लाग्छ। तपाईँले लोकसेवा नदिँदा पनि काम लाग्छ। जान्नु भनेको जहाँ पनि काम लाग्नु हो। त्यसै कारण तपाईँलाई नजानेको प्रश्न अर्कोले भन्दा पनि त्यो टिपेर तपाईँले आफ्नो दिमागमा राख्नुपर्छ। त्यसैले तपाईँले आज यो कार्यक्रममा सहभागी भइरहँदा तपाईँको ज्ञानको तीव्रताको मापन हुन्छ। तपाईँले 1 मिनटभित्र कुनै प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। तपाईँको दिमागले त्यसरी चाहिँ कमान गर्नुपर्छ। जसरी हामीले किबोर्डमा कमान गर्दा कम्प्युटरमा टाइप हुन्छ, त्यसै गरी तपाईँको दिमागले त्यो विषयमा कमान किबोर्ड टाइप गरेपछि मात्र तपाईँको दिमागमा त्यो झुल्किन्छ। र त्यो क्षमताको विकास पनि यस्तै प्रतियोगिताले तिखार्छ। तपाईँहरू जान्ने कोसिस गर्नुहोस्। सबै कुरा जानिँदैन। संसारमा कोही पनि सर्वज्ञ भएर जन्मेको पनि हुँदैन, सर्वज्ञ अहिलेसम्म जन्मेको पनि छैन। तर जान्ने कोसिस गर्नु भएन भने त्यो चाहिँ मूर्खता हुन्छ। त्यसले तपाईँको प्रगतिको बाटो रोकिन्छ। त्यसै कारण आजको यस हाजिर जवाफ प्रतियोगितामा तपाईँहरू जान्ने कोसिस गर्नुहोस् र त्यही नै तपाईँको शिक्षा र तपाईँको यहाँको किताब तपाईँले प्राप्त गर्ने ज्ञान अथवा सिप हुन सक्छ। अन्त्यमा आजको यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो रचनात्मक क्रियाकलापमा स्थानीय तह, विभिन्न व्यक्तिज्यूहरू, समाजसेवीहरूले सहयोग गर्नुभयो भने पक्कै पनि सोलुखुम्बु जिल्लाको शिक्षा स्तर माथि उठ्नेछ र यसले चाहिँ नेपालमै सोलुखुम्बु जिल्लाको शिक्षाको अवस्था सुधारिएको र उच्च हुनेछ भन्ने आशा राख्दै यस कार्यक्रमको शुभकामना, सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणा मगरज्यू, राणाज्यू।